ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवत गीता कोमल गीता अथ सप्तमोध्यायः। आज पनि हजुरहरू समक्षमा कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अध्याय 7 लिएर सदाझैं म टीका पौडेल हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सातौं अध्यायमा ज्ञान विज्ञान योगको बारेमा वर्णन गरिएको छ। श्रीकृष्ण भगवानले अर्जुनजीलाई भन्दै हुनुहुन्छ, महिमा आसक्ति आधार गर्दै योग लिकना, मलाई जसरी पूर्ण जानौला त्यो सबै सुना। भगवानले आज्ञा गर्नुभयो, श्रीकृष्ण भगवानले भन्दै हुनुहुन्छ, हे पार्थ, हे अर्जुन, ममा चित्त लगाएर अनि मेरो आश्रय गरेर कर्म योगको आचरण गर्दा तिमीलाई जुन प्रकारले या जुन विधिले मेरो सन्देह रहित ज्ञान पूर्णतः हुन्छ त्यो सबै सुन। म सबै कुरा तिमीलाई विस्तार विस्तार गरेर बताउँदैछु, ध्यानपूर्वक सुन भनेर यसरी भगवानले अर्जुनजीलाई भन्दै हुनुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, तिमीलाई सबै ज्ञान ज्ञान भन्छु सबै सुन, जुन जानेपछि जान्न बाँकी केही हुन्न अर्जुन। हे अर्जुन, विज्ञानले सहित यो पूर्ण ज्ञान म तिमीलाई बताउँछु, जुन जानिलिनाले, जुन जानेपछि यस लोकमा त्यो भन्दा बढी जान्नको निमित्त बाँकी रहेको अरू केही कुरा पनि हुँदैन। जुन कुरा म तिमीलाई बताउँदैछु नि, यो जानिसकेपछि अरू त्यस्तो जान्न बाँकी केही पनि रहँदैन भनेर भगवानले यसरी भन्दै हुनुहुन्छ। हजारौं जन्ममा कोही सिद्धिको यत्न गर्दछ, हजारौं सिद्धमा एउटा साँच्चै मकन जान्दछ। अर्जुन, हजारौं मनुष्यमा नि केही एकधाले, कोही कोही एउटा एउटाले सिद्धि पाउनका लागि यत्न गर्दछन्, अनि यत्न गर्ने यानि कि लागि पर्नेहरूमा पनि अनेक सिद्ध पुरुषहरूका मध्यमा पनि एउटा एउटालाई, एकाधालाई नै मेरो सच्चा ज्ञान हुन्छ। सबैलाई कहाँ ज्ञान हुन्छ र, त्यसमा पनि एउटा एउटालाई ज्ञान हुन्छ भनेर भगवानले भन्दै हुनुहुन्छ। जसले लागि पर्छ साँच्चै मलाई पाउनका लागि, मलाई जान्नका लागि, उनीहरूलाई मात्र त्यो सच्चा ज्ञान हुन्छ भनेर भगवानले भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, पृथ्वी, पानी, हावा, अग्नि, आकाश, मन, बुद्धि र अहन्ता यी आठ थरी मेरो प्रकृति हो जडा। अर्जुन, पृथ्वी, जल, अग्नि, वायु, आकाश यी पाँच सूक्ष्म भूत र मन, बुद्धि, अहंकार यी तीन समेत जम्मा 8 किसिमका मेरो प्रकृतिहरू बाँडिएका छन्। अपरा यो प्रकृति हो मेरी जीव स्वरूपिणी, परा प्रकृति अर्की छ थाम्दछे यो जगत पनि। हे अर्जुन, यो अपरा अर्थात कम्ती दर्जाकी प्रकृति हो। हे महाबाहु, तिमी सम्झ कि यो भन्दा बाहेक जगतलाई धारण गर्ने परा अर्थात उच्च श्रेणीकी जीव रूपिणी मेरी अर्की प्रकृति पनि छ। सारा प्राणी यिनैबाट छन् उत्पन्न धनञ्जय, उत्पत्ति प्रलय स्थान यावतको छु म अव्यय। हे अर्जुन, यो ख्याल राख कि यिनै दुई प्रकृतिबाट सबै प्राणी उत्पन्न हुन्छन्। सारा जगतको प्रभाव अर्थात मूल उत्पत्ति स्थान र प्रलय अर्थात अन्त्य पनि मै हुँ। सारा जगतको प्रभाव अनि त्यसको मूल उत्पत्तिको स्थान र प्रलय गर्ने पनि, अन्त्य गर्ने पनि मै हुँ भनेर यसरी भगवानले दर्शाउँदै हुनुहुन्छ। अरू केही छँदै छैन म भन्दा पर पाण्डव, धागोमा मणि झैँ मैमा उनिएको छ यो सब। हे धनञ्जय, म भन्दा पर श्रेष्ठ अरू केही पनि छैन।
जस्तो एक धागोमा सारा मणि उनिन्छन्, त्यस्तै यो सब चराचर जगत म एउटामा नै उनिएको छ। यसरी भगवानले भन्दै हुनुहुन्छ कि ममा नै सबै प्राणीहरू, सबै सारा चराचर जगत ममा नै उनिएको छ भनेर भगवानले भन्दै हुनुहुन्छ कि भगवान भन्दै हुनुहुन्छ म चाहिँ एक धागो समान हुँ, सबै चाहिँ त्यसरी माला जसरी उनीहरू उनिएका छन् भन्ने कुरा दर्शाउँदै हुनुहुन्छ। रसहुँ जलमा कान्ति चन्द्र सूर्य विषय महु, ओम वेदमा खमा शब्द नरमा पुरुषार्थ हुँ। हे कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, जलमा नि रस मै हुँ, चन्द्र सूर्यको प्रभा पनि मै हुँ, सब वेदमा प्रणव अर्थात् ओमकार पनि मै हुँ। वेदमा मन्त्र उच्चारण गर्दा अगाडि ओमकार बोलिन्छ नि, त्यो ओमकार पनि प्रणव पनि मै हुँ। आकाशमा शब्द पनि मै हुँ र सब पुरुषको पौरुषत्व पौरख पनि मै हुँ। पुण्य गन्ध म पृथ्वीमा अग्निमा तेज नै म हुँ, प्राणीमा जीवन नै मै हुँ, तपस्वीमा तपाई म हुँ। हे अर्जुन, पृथ्वीमा पुण्य गन्ध अर्थात् सुगन्ध पनि मै हुँ, अग्निको तेज पनि मै हुँ, सब प्राणीको जीवन शक्ति र तपस्वीको तप पनि मै हुँ। सम्पूर्ण भूतको जान मै सनातन बीज हुँ, बुद्धिमानको म हुँ बुद्धि, तेजस्वीको म तेज हुँ। हे पार्थ, हे अर्जुन, मलाई सबै प्राणीको सनातन बीज सम्झ। सबै प्राणीहरूको जुन बीज हो त्यो बीज चाहिँ मै हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। सबैभन्दा पुरानो बीज नै म हुँ। बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज पनि मलाई नै तिमीले जान हे अर्जुन भनेर भगवानले सम्झाउँदै हुनुहुन्छ। बलवानको बलै मै छु, काम राग विवर्जिता, धर्मपूर्वकको काम प्राणीको मै छु भारत। हे भारत, हे भरत श्रेष्ठ, हे अर्जुन, काम वासना र राग अर्थात् विषयाशक्ति यी दुईलाई छोडेर बलवानहरूको बल पनि मै हुँ। हे श्रेष्ठ अर्जुन, प्राणीहरूमा धर्मको विरुद्ध नजाने कामदेव पनि मै हुँ। मैबाट सब निस्कन्छन् सात्विकादि पदार्थ ती, म तिनमा कहिल्यै छैन, ममा छ तिनको स्थिति। हे अर्जुन, यो पनि सम्झ कि तिमी जो पनि सात्विक, राजस वा तामस भाव पदार्थहरू छन् ती मबाटै भएका हुन्, तर ती ममा छन्, म तिनमा छैन। त्रिगुणी भावले मोह पारेको लोक अर्जुन, बुझ्दैन गुणातीत मेरो अव्ययता कना। हे अर्जुन, सत्व रज तम यी त्रिगुणी भाव पदार्थले मोहित भएर सारा लोक यी भन्दा पर रहेको अर्थात् निर्गुण म अव्यय अविनाशी परमेश्वरलाई जान्न सक्दैनन्। दैवी गुणमयी मेरी यो माया छ दुरत्यया, मेरै शरण जो पर्छन् माया तर्छन् ती निश्चय। हे अर्जुन, मेरो यो गुणात्मक र दिव्य मायाबाट पार हुनलाई मुस्किल छ। यसकारण यो मायालाई तिनै पुरुषले मात्र पार गरेर जान्छन् जो मेरो नै शरणमा आउँदछन्। मायाले ज्ञान नासेका पापी मूर्ख नराधम मेरो शरण पर्दैनन् भावले दैत्यकै सम। अर्जुन, मायाले जसको ज्ञान नाश गरिदिएको छ यस्ता मूढ र दुष्कर्मी नराधमहरू आसुरी अथवा राक्षसी बुद्धिको अवलम्बन गरेर मेरो शरणमा आउँदैनन्। रोगी, जिज्ञासु, अर्थार्थी, ज्ञानी हे पार्थ जौन छन्, यी चार थरी पुण्यात्मा मेरो भजन गर्दछन्। हे भरत श्रेष्ठ अर्जुन, रोगले पीडित, ज्ञान प्राप्तिको इच्छा गर्ने र द्रव्य आदि काम्य वासनालाई मनमा राख्ने अनि परमेश्वरको ज्ञान पाएर फेरि केही प्राप्त गर्नुपर्ने छैन तापनि निष्काम बुद्धिले भक्ति गर्ने यी चार प्रकारका पुण्यवानहरू मेरो भक्ति गरिरहन्छन्। अनन्य भक्तयुक्तात्मा ज्ञानी तिनमा विशिष्ट छ, त्यसको म हद्द प्यारो छु, मेरो त्यो प्रिय हद्द छ। यी चारका मध्यमा अनन्य भाव म बाहेक अरू केही चिन्तन नगर्नुले मेरो भक्ति गर्ने र निष्काम बुद्धिले रहने ज्ञानीको योग्यता विशेष छ। किनभने ज्ञानीको म अत्यन्तै प्यारो छु, मेरो ज्ञानी पनि अत्यन्तै प्यारो छ। भलै हुन् सबै किन्तु ज्ञानी मेरो स्वरूप हो, सर्वोच्च गतिमैमा त्यो युक्तात्मा भई सदा रह्यो। हे अर्जुन, यी सबै भक्त उदार अर्थात् असलै हुन्, तर पनि मेरो मत यो छ कि यिनमा ज्ञानीता मेरो आत्मा नै हो, किनभने सबैभन्दा उत्तमोत्तम गति स्वरूप मलाई नै त्यसले ठहराइएको हुन्छ। धेरै जन्मपछि सारा वासुदेव स्वरूप छ, ज्ञानी पुग्छ ममा योगी त्यो महात्मा छ दुर्लभ। अर्जुन, अनेकौं जन्म भएपछि अनुभव हुनाले जो पनि छ त्यो सब वासुदेव परमेश्वरको स्वरूप हो भन्ने जानी ज्ञानवानले मलाई पहिचान्दछ, यानि कि ज्ञानवानले मलाई चिन्दछ। यस्तो महात्मा हुनु अत्यन्त दुर्लभ छ। आफ्ना प्रकृतिले बद्ध कामनाले हताशय, मूर्ख लाखौं नियमली गर्छन् अन्य सुराश्रय। अर्जुन, आफ्नो आफ्नो प्रकृतिको नियमअनुसार भिन्न भिन्न स्वर्गादि फलका काम वासनाले पागल जस्ता भएका मानिसहरू अलग अलग उपासनाका नियम पालन गर्दै अरू अरू देवताको सेवा गर्दछन्। श्रद्धाले भक्त जो जस्तो मूर्ति चाहन्छ पूजन, त्यसको निश्चल त्यही श्रद्धा पुर्याइदिन्छु अर्जुन। जुन भक्त जुन जुन रूपको अर्थात् मूर्तिको श्रद्धाले उपासना अथवा पूजा गर्न चाहन्छ त्यसको त्यही श्रद्धालाई म स्थिर गराइदिन्छु। त्यही श्रद्धाली जसले त्यसको पूजन गर्दछ त्यो त्यसैबाट मैले नै दिएका फल पाउँछ। अर्जुन, अनि त्यही श्रद्धाले युक्त भएर त्यो पुरुष उही मूर्तिको आराधना गर्न लाग्दछ र त्यसलाई मैले नै कल्पना गरिएका काम फल अर्थात् इच्छा माथिका फलहरू उसले प्राप्त गर्दछ, इच्छा अनुसारका फलहरू उसले प्राप्त गर्दछ भनेर भगवानले यसरी सम्झाउँदै हुनुहुन्छ अर्जुनजीलाई। ती अल्प बुद्धिको हुन्छ नासिने त्यो फलादिका, देवैमा देवको भक्त मिल्छन् मदभक्त मैसँग। तर हे अर्जुन, यी अल्प बुद्धिहरूले पाइने फलहरू नाशवान छन्, अर्थात् मोक्ष सरहमा हुँदैनन्। किनभने देवताहरूलाई भज्नेहरू उनै कहाँ स्वर्ग लोकमा जान्छन्, तर मेरा भक्त मै कहाँ म भए ठाउँमा यानि कि मोक्षमा आइपुग्दछन्। मेरो अव्यक्त सर्वोच्च नजानी भाव अव्यय, मलाई व्यक्त हो भन्ने ठान्दछन् मन्द दुराशय। अर्जुन, अल्प बुद्धि अर्थात् अल्पबुद्धि भएका मूर्खहरू मेरो श्रेष्ठ उत्तमोत्तम र कहिल्यै ननासिने भाव अथवा रूपलाई नजानेर म अव्यक्तलाई व्यक्त भएको भन्ने ठान्दछन्। ढाकिँदा योग मायाले सबैले दृश्य छैन म, पुग्दैन अझ नित्यात्मा ममा दुर्बुद्धिको गमा। हे अर्जुन, म आफ्नो योग रूप मायाले ढाकिएको रहन्छु, अतः सबैलाई झट्टै आफ्नो स्वरूपले देखिने म हुन्न। म अझ नजन्मने र अव्यय अर्थात् कहिले ननासिने हुँ। यस्तो मूर्खहरूले जान्दैनन्। प्राणीहरू भएका र भइरहेका हुने पनि जान्दछु म, मलाई त छैन जान्ने कुनै पनि। हे अर्जुन, म भूत वर्तमान भविष्य भइरहेको पछि पनि हुने सब प्राणीहरूलाई जान्दछु। म सबै कुरा यो जान्दछु, तर मलाई कोही पनि जान्दैनन्। द्वन्द्व मोह उठेको छ कामना द्वेषले गरी, त्यसैले सृष्टिमा प्राणी रलिँदा छन् सबै थरी। किनभने हे शत्रुलाई ताप दिलाउने भरतवंशी वीर अर्जुन, इन्द्रियहरूका इच्छा र द्वेषबाट उब्जने सुख दुःख आदि द्वन्द्वका मोहले, जुन द्वन्द्वको मोह छ त्यसले यस सृष्टिमा सारा प्राणीहरू भ्रममा फसेका छन्। नासियो जुन धर्मात्मा जनको पाप संहति, द्वन्द्व मोह छुटेका ती ममा हुन्छन् दृढव्रती। हे अर्जुन, तर जुन पुण्यात्माहरूका पापको नाश भएको छ नि, तिनी सुख दुःख आदि द्वन्द्वका मोहबाट छुटेर दृढ भई मेरो भक्ति गर्दछन्। जो जरा मृत्यु नाशार्थ मद्व्रती यत्न गर्दछन्, तिनले त्यो ब्रह्म वा कर्म अध्यात्म सब जान्दछन्। हे अर्जुन, यस प्रकारसँग जो मेरो आश्रय गरेर जरा मरण अर्थात् पुनर्जन्मको चक्करबाट छुट्नको प्रयत्न गर्दछ, तिनले त्यो ब्रह्म अध्यात्म र कर्म पनि जान्दछन्। मै साधिभूत मै साधि यज्ञ मै साधि दैवता, जान्ने सुयोगी सम्झन्छन् मलाई अन्त्यमा स्वतः। हे अर्जुन, भगवानले भन्दै हुनुहुन्छ अर्जुनजीलाई, अनि अधिभूत अधिदैवत र अधियज्ञले सहित मलाई नै जान्दछन्। ती युक्त चित्त योगीले मरणकालमा पनि मलाई नै सम्झिरहन्छन् भनेर यसरी भगवानले अर्जुनजीलाई सम्झाउनु भयो सातौं अध्यायमा। इति नेपाली भाषामा कोमल गीता ज्ञान विज्ञान योग सप्तम अध्याय समाप्त। हरये नमः।